3 दिन अघि बाराको परवानीपुरमा 2 जनाको ह*त्या र 3 जना घाइते भएको घटनामा विवाहेतर सम्बन्ध कारक रहेको निष्कर्षमा प्रहरी पुगेको छ। ह*त्यामा संलग्न भएको आरोपमा प्रहरीले मृतक परिवारकै महिला, मृतक युवककी पत्नी र परपुरुषलाई पक्राउ गरेको छ। यही माघ 14 गते राति परवानीपुर गाउँपालिका 1 रहरिया टोलमा धारिलो हतियार प्रहार गरेर 46 वर्षीय सुमित्रा मण्डल र उनका 31 वर्षीय छोरा रामईश्वर मण्डलको ह*त्या भएको थियो। घटनामा मृतक महिलाका पति 50 वर्षीय जगरूप मण्डल र उनकी 21 वर्षीय छोरी रिना कुमारी घाइते भएका थिए। उनीहरूको ह*त्यामा मृतक राई ईश्वरकी पत्नी 23 वर्षीय मनिता देवी मण्डल र उनका परपुरुष साथी बाराकै परसौनी गाउँपालिका 7 बन्जरिया निवासी 27 वर्षीय धर्मेन्द्र महतो धानुकको संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिए। मनिता र महतोलाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। घटनामा मनिता पनि सामान्य घाइते भएकी थिइन्। घटना अनुसन्धानको क्रममा मनिताकै योजनामा घटना घटेको निष्कर्षमा प्रहरी पुगेको हो। हामीले मनितालाई अस्पतालमा उपचार पश्चात नियन्त्रणमा लिएका छौँ। डीएसपी पण्डितले भने महतोलाई घटनापछि भारततर्फ भाग्दै गरेको अवस्थामा बाराकै विश्रामपुर गाउँपालिका 4बाट पक्राउ गरेका हौँ। उनीहरूलाई ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालत बाराबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मनिता र महतो विवाहेतर सम्बन्धमा थिए। त्यसबाट उत्पन्न घरायसी विवाद बढ्दै जाँदा ह*त्यासम्म पुगेको हो। घटना विवरण अनुसार धर्मेन्द्र महतो वैदेशिक रोजगारीको लागि युएई गएका थिए। उनी मनिताकै योजना अनुसार घटना हुनुभन्दा 2 दिन अघि मात्रै नेपाल आएको खुलेको छ। यही माघ 11 गते युएईबाट काठमाडौँ आएका महतोले आफ्ना घर परिवारका सदस्यहरूलाई समेत आफू नेपाल आएको जानकारी गराएका थिएनन्। काठमाडौँ आएपछि उनी सरासर बाराको परवानीपुर पुगेर मनितासँग सम्पर्क गरेका थिए। उनीहरू दुई बीचको योजना अनुसार माघ 14 गते राति 2 बजेतिर महतो चक्कु लिएर पूर्व योजना कार्यान्वयनका लागि घटनास्थलमा पुगेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पतिसँगै सुतेकी मनिता भने घटनामा सामान्य घाइते मात्रै भएपछि प्रहरीले उनैलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको थियो। चक्कु प्रहारबाट जगरूप गम्भीर घाइते भएका छन्। उनको हाल एसएल न्युरो अस्पताल वीरगञ्जमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मनिता राति शौचालय निस्किँदा उनीसँगै सासू सुमित्रा पनि निस्केकी थिइन्। सुमित्राको घर बाहिर नै ह*त्या भएको थियो। शौचालयको छेउमै उनको शव भेटिएको थियो। रामेश्वरको शव भने घरको प्यासेजमा भेटिएको प्रहरीले जनाएको छ। परिवारका सदस्यको राति ह*त्या भएपछि एक बालकले बिहान छिमेकीलाई जानकारी गराएका थिए। त्यसपछि मात्रै गाउँलेले घटनाबारे प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुर परिचालन गरेको थियो। यस घटनामा थप अनुसन्धान जारी रहेको डीएसपी पण्डितले बताएका छन्। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।